फाइनल्ली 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 मेरो हातमा गुगल एडसेन्स पिन आइसकेको छ। ओ my God, म यति धेरै खुसी छु नि साथीहरू। ओके फाइनली साथीहरू, मेरो हातमा गुगल एडसेन्स पिन आइसकेको छ। तपाईँहरू पनि गुगल एडसेन्स पिन अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। आज म तपाईँलाई यस भिडियोमा गुगल एडसेन्स पिन हामीले कसरी अप्लाई गर्न सकिन्छ, अप्लाई गरेको कति दिनमा हाम्रो हातमा यो गुगल एडसेन्स पिन आउँछ, अनि यो लिनको लागि चाहिँ हामी कहाँ जानुपर्छ, यो पाइसकेपछि हामीले के के गर्नुपर्छ, तपाईँलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। त्यस कारणले यो भिडियो अन्तिममा हेर्नुहोस्, तपाईँलाई मजाले यो गुगल एडसेन्स पिनको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यस कारणले सब्सक्राइब गरेको छ भने सब्सक्राइब गर्नुहोला। आज म एकदम नै खुसी छु। ओके फाइनली साथीहरू, आज म एकदम नै खुसी छु। किन खुसी छु भनेदेखि म आज बिहान उठ्ने बित्तिकै मलाई 9 बजेतिर हुलाकबाट कल आयो र कल आइसकेपछि भन्नुभयो तपाईँको गुगल एडसेन्स पिन आइसकेको छ, तपाईँ किन लिन नआउनु भएको भनेर मलाई हुलाकबाट कल आयो। त्यसपछि म एकदम मक्ख परेँ, किनकि मैले एक महिना अगाडि गुगल एडसेन्स पिनको लागि चाहिँ अप्लाई गरिसकेको थिएँ। त्यसपछि मलाई हुलाकबाट कल आयो। त्यसपछि अब चाहिँ मैले खानासाना टक्क खाएर चाहिँ हुलाकतर्फ जान खोजिरहेको छु। एकदम खुसी छु। हेरौँ मेरो गुगल एडसेन्स पिन कस्तो छ होइन, गुगल एडसेन्स पिन आइसकेपछि के के गर्नुपर्छ, तपाईँलाई म यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। आज म एकदम नै खुसी छु। किन खुसी छु भन्दाखेरि गुगल एडसेन्स पिन भएपछि हामीले युट्युबमा जति पनि पैसा कमाउँछौँ नि, त्यो पैसा कमाइसकेपछि हामीले सहिलेसँग हामीले ब्याङ्कमा ट्रान्सफर गर्न सक्छौँ नि त। त्यही भएर गुगल एडसेन्स पिन हामीलाई एकदमै महत्त्वपूर्ण छ। ओके, म निस्किनेछु हतार नगरिकन होइन। ओके गाइज, बाइक पार्किङ गरिसकेँ, टक्क म हुलाकमा आउन खोजेको छु। ओके साथीहरू, म हुलाक आइसकेको छु। हुलाक आइसकेपछि अब म गुगल एडसेन्स पिन लिन जान खोजिरहेको छु। भित्र भिडियो बनाउन पाइँदैन होला, तैपनि भित्र छिर्छु। ओके, हाम्रो हुलाक आइसकेको छु म मकवानपुरमा मैले एप्लाई गरेको थिएँ होइन। ओके, भित्र अफिसभित्र भिडियो बनाउन पाइँदैन होला, म अफिस बाहिर आएर चाहिँ भिडियो बनाउँछु। मेरो गुगल एडसेन्स पिन आएको छ भनेदेखि है त। ओके ओके, मेरो यहाँ छ, मेरो कहाँ छ मैले टक्क खोज्नुपर्छ, यत्रो धेरै छ चाँगामा। ओके, मेरो नामको पिन। ओके गाइज, हुलाकमा आएको छु। यहाँ यति धेरै छ, यति धेरै एडसन छ, गुगल एडसन पिनहरू छ। अब मेरो यहाँ कहाँ छ होला त, मैले खोज्नुपर्छ। ओ my God, गाह्रो छ यार, आफ्नो नामको भेट्न नै गाह्रो छ यहाँ। अब टक्क एक घन्टा लाएर खोज्नुपर्छ। योभन्दा अगाडि पनि मैले एक घन्टा लाएर खोजेको थिएँ अर्को युट्युब च्यानलको लागि। अब यसमा पनि लास्टै गाह्रो हुने भयो। म खोज्छु मेरो नाम राजन आचार्यबाट है त।
हुलाकमा गइसकेपछि आफ्नो गुगल एडसेन्स पिन चाहिँ आफैले खोज्नुपर्ने रहेछ, त्यही भएर मैले पनि गुगल एडसेन्स पिन खोजिरहेको छु।
Oh my god, finally, oh my god, finally मेरो गुगल एडसन पिन आयो। मेरो यतापट्टिको मेरो नाम थर देखाउन मिल्दैन होइन, तर मेरो गुगल एडसन हो। ओके, मेरो गुगल एडसन पिनलाई त राखौँ, अरू सबैजनाको लागि चाहिँ म यता राखिदिन्छु। यति धेरै छ यार हेटौँडामा पनि मान्छेहरू। ओके ल भयो, यसलाई यहाँ राखिदिउँ है यसै गरी।
तपाईँ लिनु हो?
मेरो ल म गएको ल। ओके गाइज, आयो आयो मेरो गुगल एडसन पिन आयो होइन। एकदम खुसी लागिरहेछ, धेरै समयपछि आयो नि त यो पिन होइन। ओ my God, अब एकदम नै भ्लग कन्टिन्यू बनाउन पाइन्छ। त्यसपछि अनि डलर पुरुरुरुरु आफ्नो मोबाइलको ब्याङ्किङमा टक्क पैसा आउँछ है। ओके, म बाइकतर्फ आइसकेको छु। अब म टक्क यसलाई लान्छु, त्यसपछि लगेर घरमा लगेर चाहिँ टक्क लाएर गुगल एडसन पिन हाल्छु। त्यसपछि अनि मोनिटाइजेसनलाई चाहिँ अझ अन गर्न सजिलो हुन्छ है। साथीहरू, तपाईँहरू पनि यसै गरी गुगल एडसन पिन पाउने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँलाई यो भिडियो एकदमै इन्फर्मेसन हुन्छ। आज म तपाईँलाई चाहिँ यो गुगल एडसन पिन हामीले कसरी लिन सक्छौँ, हामीले कसरी अप्लाई गर्ने, कति व्यक्तिको चाहिँ के हुन्छ भने अप्लाई गरेपछि उनीहरूको रिजेक्ट हुन्छ नि त, हामीले चाहिँ कसरी गुगल एडसन पिन पाउन सक्छौँ अनि यो गुगल एडसन पिन चाहिँ मैले कसरी प्राप्त गरेँ, तपाईँलाई म सम्पूर्ण इन्फर्मेसन दिन्छु। ओके साथीहरू, म घर आइसकेको छु। अब म यो गुगल एडसेन्स पिनलाई अनबक्स गर्छु। त्यसपछि म मेरो मोबाइलबाट चाहिँ गुगल एडसेन्स पिनलाई चाहिँ अप्लाई गर्छु। कसरी अप्लाई गर्नुपर्छ, के के गर्नुपर्छ, तपाईँलाई म यस भिडियोमा सम्पूर्ण इन्फर्मेसन दिन्छु। अनि हामीले गुगल एडसेन्स पिन चाहिँ आफ्नो मोबाइल फोनबाट कसरी अप्लाई गर्ने त, तपाईँलाई म यस भिडियोमा सम्पूर्ण इन्फर्मेसन दिन्छु। भिडियोलाई कन्टिन्यू रहिरहनु है त। यसलाई अनबक्सिङ गर्नको लागि चाहिँ टक्क यस्तो छ, मेरो पछाडिको लोकेसन म देखाउन नि त होइन। टक्क यसलाई चाहिँ साइडबाट खोल्नुपर्छ। यसलाई हेर्नुहोस्, ओ my God, च्यातिन्छ त। बस यसलाई यता राखौँ फोहोरलाई होइन। जे पनि गुगल एडसेन्स पिन यस्तो टक्क यस्तो हुन्छ है, अगाडि यस्तो हुन्छ, पछाडि यस्तो हुन्छ। टक्क अब यसलाई चाहिँ यहाँबाट टक्क यसरी खोलिन्छ है, यसरी टक्क खोलिन्छ। यसरी खोलिसकेपछि यस्तो हुन्छ है, यो पिन म देखाउन्न, यता यस्तो हुन्छ, यो पिन यस्तो हुन्छ। अनि अर्कोपट्टि चाहिँ लेखेको हुन्छ कि हामीले चाहिँ कसरी फर्म भर्ने, कसरी चाहिँ
अप्लाई गर्ने भनेर यहाँ लेखेको हुन्छ। अनि यहीँ हुन्छ 6 अङ्कको पिन, ए यो पिन भनेर यहाँ भने हुन्छ। यो पिन चाहिँ हामीले टक्क के गर्नु पर्यो, हाम्रो गुगल एडसेन्समा हाल्नु पर्यो है। अब गुगल एडसेन्स पिन चाहिँ किन महत्त्वपूर्ण छ भनेदेखि गुगल एडसेन्स पिनले चाहिँ के गर्छ भनेदेखि हामीले जति पनि युट्युबमा पैसा कमाउँछौँ नि, त्यो पैसा कमाइसकेपछि हाम्रो यो गुगल एडसेन्सको माध्यमबाट हाम्रो चाहिँ बैंकसम्म हाम्रो चाहिँ पैसा आउँछ। त्यही भएर चाहिँ गुगल एडसेन्स पिन चाहिँ एकदमै महत्त्वपूर्ण छ है। गुगल एडसेन्स पिन चाहिँ हामीले कसरी अप्लाई गर्ने भनेदेखि तपाईँहरू यदि युट्युबर हुनुहुन्छ, युट्युबबाट पैसा कमाउने सोचमा हुनुहुन्छ भने गुगल एडसेन्स पिन अप्लाई गर्नको लागि चाहिँ तपाईँले चाहिँ युट्युब च्यानलमा चाहिँ मोनिटाइज गरेको हुनुपर्छ हो। युट्युब च्यानल मोनिटाइज गरिसकेपछि तपाईँको युट्युबमा जब $10 भन्दा माथिको डलर देखाउँछ नि, $10 भन्दा माथिको डलर तपाईँको युट्युबमा सो गरेपछि तपाईँलाई चाहिँ गुगल एडसेन्स पिन अप्लाई गर भनेर गुगल एडसेन्सले नै मेसेज गर्छ। नभए तपाईँ आफैले पनि गुगल एडसेन्सको लागि चाहिँ क्रिएट गर्न सक्नुहुन्छ $10 भएपछि है। तपाईँको युट्युबमा $10 भएपछि तपाईँले क्रिएट गर्नुपर्छ। क्रिएट गर्ने बेला के गर्नुपर्छ थाहा छ? तपाईँले आफ्नो नाम राम्रोसँग आफ्नो नाम लेख्नुपर्छ, नागरिकतामा जे नाम छ त्यही नाम लेख्नुपर्छ है। त्यसपछि तपाईँहरू अहिले कुन ठाउँमा बस्दै हुनुहुन्छ, त्यो ठाउँ लेख्नुहोस्। नभए तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ जुन ठाउँमा बसे पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँको नागरिकतामा जे छ त्यही एड्रेस लेख्नुहोस् होइन। मेरो मकवानपुरको थियो भनेर मैले मकवानपुरको लेखेँ, म हेटौँडाको छु भनेर हेटौँडाको लेखेँ। त्यसपछि तपाईँले त्यो लेख्नुपर्छ। त्यसपछि आफ्नो जिल्लाको पोस्टल कोड राम्रोसँग लेख्नुपर्छ। अनि त्यसपछि तपाईँको कुन कन्ट्री हो, कन्ट्री पनि तपाईँले राम्रोसँग लेख्नुपर्छ। त्यसपछि तपाईँको यही लोकेसनमा यो गुगल एडसेन्स पिन आउँछ। देख्नुभयो, गुगल एडसेन्स पिन आउँछ। गुगल एडसेन्स पिन आउनको लागि चाहिँ तपाईँहरूको चाहिँ लगभग लगभग अप्लाई गरेको 15 देखि 20 दिनभित्रमा आउँछ। यो चाहिँ हुलाकमा लिन जानुपर्छ, तपाईँले हुलाकमा जानुपर्छ। हुलाकको व्यक्तिले तपाईँलाई कल गर्दैनन्, तपाईँले चाहिँ धेरै समय लाउनु भयो, तपाईँको यो चाहिँ पेन्डिङमा बसेको छ भन्ने मात्रै कल आउँछ, होइन भनेदेखि तपाईँको चाहिँ हुलाकबाट कल आउँदैन। तपाईँ आफैले 15-20 दिन भएपछि नजिकमा रहेको हुलाक अथवा तपाईँको चाहिँ कुन ठाउँमा तपाईँले अप्लाई गर्नुभएको छ त्यही ठाउँको जिल्लाको हुलाकमा जानुपर्छ। अनि गुगल एडसेन्स पिनमा सकेसम्म यहाँभित्र भएका तपाईँले कोडहरूलाई पनि चाहिँ कसैलाई पनि देखाउनु हुँदैन है। अनि यो गुगल एडसेन्स पिन हामीले कसरी अप्लाई गर्न सकिन्छ आफ्नो मोबाइल फोनबाट भनेदेखि म तपाईँलाई अप्लाई गर्न तरिका सिकाउँछु। ओके, म मेरो मोबाइलतर्फ जानेछु। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। प्लिज साथीहरू सब्सक्राइब गरिदिनु कि, हाम्रो च्यानललाई सब्सक्राइबै नगर्ने तपाईँहरू है। ओके, म मेरो लक खोल्छु। तपाईँहरू आफ्नो मोबाइल फोनको सुरुमा क्रोममा जानु। क्रोममा गइसकेपछि तपाईँले चाहिँ YT studio desktop site login गर्नु। YT studio desktop site login गरिसकेपछि तपाईँले चाहिँ आफ्नो च्यानल देख्नुहुन्छ। च्यानलमा गइसकेपछि तपाईँहरू चाहिँ यता साइडमा अर्निङको सेक्सनमा जानु। अर्निङको बटनमा क्लिक गरेपछि तपाईँहरू यता चाहिँ गुगल एडसेन्सको एउटा एक्सन भन्ने हुन्छ, तपाईँले त्यो एक्सनमा क्लिक गर्नु। एक्सनमा क्लिक गरेपछि फेरि तपाईँले चाहिँ यहाँ क्लिक गर्नु हो। यहाँ क्लिक गरेपछि तपाईँहरूको चाहिँ अलि तल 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 सार्ने बेला चाहिँ यहाँ 6 अङ्कको कोड हान भन्छ हो। यही 6 अङ्कको कोड तपाईँले चाहिँ यो कोड हान्नुपर्छ है। यहाँ रहेको कोड छ नि, हो, तपाईँले यही कोड हान्नुपर्छ। यहाँ यो कोड हान्नुपर्छ। यो कोड हानिसकेपछि तपाईँले चाहिँ त्यसपछि के गर्न सकिन्छ, तपाईँलाई चाहिँ यो कोड आफ्नै कोड हुनुपर्छ, जो पाए त्यहीको कोड हान्नु हुँदैन है। फेरि तपाईँलाई आएको कोड हान्नुपर्छ। तपाईँले आफ्नो कोड हानिसकेपछि तपाईँलाई चाहिँ लगभग लगभग 3-4 दिनपछि त्यो कोड चाहिँ हो कि ठिक हो कि होइन, आफ्नै कोड हो कि होइन भनेर सबमिट गर्छ। त्यसपछि तपाईँहरूको चाहिँ युट्युबमा भएको पैसा चाहिँ गुगल एडसेन्समा आउँछ। त्यसपछि तपाईँले कुन बैङ्क लगइन गर्नुभएको छ त्यो बैङ्कमा पैसा आउँछ। अब बैङ्कमा पैसा चाहिँ कसरी आउँछ भनेदेखि सुरुमा तपाईँले युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ। भिडियो अपलोड गरेपछि तपाईँको भिडियोमा जब एड चल्छ नि, एड भनेको तपाईँलाई थाहा छैन भने तपाईँको भिडियो ओपन गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ स्किप गर्ने अथवा कुनै पनि विज्ञापन बदिन्छ नि, त्यसलाई भनिन्छ एड। तपाईँले त्यसै मार्फतबाट चाहिँ युट्युबबाट पैसा कमाउने हो। तपाईँको भिडियोमा एड बज्छ, एड बजेपछि तपाईँको चाहिँ त्यो एड धेरैजनाले हेऱ्यो भने तपाईँको धेरै अर्निङ हुन्छ, थोरैजनाले हेऱ्यो भने थोरै अर्निङ हुन्छ। त्यही भएर तपाईँको मोबाइलमा चाहिँ एड आउँछ। एड आइसकेपछि तपाईँको युट्युबमा चाहिँ डलर आउँछ। डलर आइसकेपछि तपाईँको त्यो डलर चाहिँ अब गुगल एडसेन्समा जान्छ। गुगल एडसेन्सले चाहिँ अब तपाईँको बैङ्कमा चाहिँ पैसा पठाउने काम गर्छ। त्यही भएर चाहिँ गुगल एडसेन्स चाहिँ हामीलाई चाहिँ एकदम नै महत्त्वपूर्ण भूमिका खेल्छ है। ओके, यति गरेपछि तपाईँले चाहिँ सम्पूर्ण कुराहरू भइसक्छ। तपाईँले चाहिँ यसै गरी गुगल एडसेन्सलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। ओके, हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। यही नै हो इन्फर्मेसन, अरू केही नै छैन। Okay, bye.